माननीय सभामुख महोदय, आज हामी निकै लामो समयपछि यो एक नम्बर प्रदेशको संसदमा भेला भएका छौँ। मलाई आजभोलि दुईटा क असाध्यै रिस उठ्न थाल्यो। एउटा क त कोशी प्रदेश, अर्को यो कम्युनिस्ट साथीहरूमा। सङ्कल्प के को लागि हुन्छ सदनमा भन्दाखेरि मुलुकको गरिबी, मुलुकको अस्थिरता, मुलुकको विकास र मुलुकको अध्यारो कालखण्डलाई पुरा गर्नको निम्ति सङ्कल्प हुन्छ। साथीहरू, कम्युनिस्ट साथीहरू शब्दमा खेल्न निकै माहिर हुनुहुन्छ। यो सदनमा कुनै मुख्यमन्त्रीलाई हटाउन सङ्कल्पको प्रस्ताव भन्दा पनि यो प्रदेशको समृद्धि, यो प्रदेशको विकास, यो प्रदेशको बेरोजगारी, यो प्रदेशको अँध्यारो पाटोलाई कसरी हटाउन सकिन्छ भनेर यहाँहरूले सङ्कल्प प्रस्ताव ल्याउनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो। यहाँहरूलाई थाहा छ, देब्रेपट्टि मुटु हुन्छ, तर कुनै कुनै मान्छेहरूको दाहिनेपट्टि पनि मुटु हुन्छ। नेपालको इतिहासमा नेपाली कङ्ग्रेस यो मुलुकको जेठो पार्टी मात्रै होइन, नेपाली कङ्ग्रेस यो मुलुकको सबभन्दा महत्त्वपूर्ण निर्णय गर्न सक्ने शक्ति, प्रगतिशील लगनशीलताको पार्टी हो। यहाँहरूलाई थाहा छ। हामीले माओवादीका साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, हामीले गाउँमा सँगसँगै भोट मागेका थियौँ, हामीले संविधान च्यात्ने विरुद्ध लडेका थियौँ, संविधानमाथि खेलबाड गर्ने, शहीदहरूले लिएको प्रजातन्त्रमाथि खेलबाड गर्ने, यो गरिबीको पक्षमा सँगसँगै मिलेर लडौँ है भनेर हामीले मतदान गरेका थियौँ, मत मागेका थियौँ। साथीहरू कहिले उता कहिले यता गर्नुहुन्छ। मलाई त व्यर्थ लाग्न थाल्यो कि मेरो एकजना गुरुले सानो छँदा पढाउनु भएको थियो धेरै पहिला, पञ्चायत भन्ने विषय थियो। पञ्चायत भन्ने विषयमा पञ्चायतको सबै कुराहरू लेखिएको थियो। गुरुले के भन्नुहुन्थ्यो भने, तैँले यो पुस्तक चाहिँ पढ्ने, मैले बुझाएको कुरा तैँले इक्जाममा नलेख्नु, जाँचमा मैले भनेको कुरा लेखिस् भने त फेल हुन्छस्, यो पञ्चायतको पुस्तकमा जे जे छ त्यो चाहिँ लेख्नु है भन्नुहुन्थ्यो कि। नेपालको कम्युनिस्टहरूमा सुझबुझ किन रहेनछ भने किन टुक्रा टुक्रामा तपाईँहरू विभक्त हुनुहुन्छ? एउटै मार्क्स मान्ने, एउटै लेनिन मान्ने, साम्यवादको परिकल्पना गर्ने, घरिघरि छुटेर यता आउने, भँगालो छुटे जस्तो घरिघरि उता जाने, यो प्रवृत्तिले मुलुकको विकास र मुलुकको समृद्धि हुँदैन। हामीले कसम खाएको त हाम्रो सङ्कल्प त यो मुलुकको गरिबी, यो मुलुकको बेरोजगारी, यो मुलुकको अन्धकारलाई हटाउने होला नि। सरकार बन्ने, मन्त्री बन्ने कुरो सामान्य कुरा हो। मलाई लाग्छ यो 5 वर्ष कार्यकालमा सभामुख र उपसभामुख बाहेकको 93 जनामा म एकजना 92 जना मान्य सबै मन्त्री बन्नुहोला। हिक्मतजी पनि पटक पटक प्रयत्न गरेर कहिले अदालतको ढोका ढकढकाउने, कहिले कता ढकढकाउने, मुख्यमन्त्री हुनको निम्ति सधैँ हुटुटी प्रयोग गर्नुहोला। तर एउटा कुरो नबिर्सनुहोला, जनताको सामुन्ने, जनताको आँगनमा गएर मतदान गर्ने जनतालाई हामीले के गरी सम्मान गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, तपाईँहरू फेरि जस्केलाबाट छिर्दै हुनुहुन्छ। संविधानको 5 धारामा गइसके, 168 को 5मा गइसकेपछि या सरकार बनाइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न पाइन्न। तपाईँहरूलाई थाहा छ नि यो कुरो। तपाईँहरू जस्केलाबाट छिर्नुभयो, विश्वास गरेको मान्छेलाई अविश्वास गर्नुहोस्, तर तपाईँहरूले अविश्वासको प्रमाणपत्र दाखिला गर्न पाउनुहुन्न, सक्नुहुन्न। त्यसैले म तपाईँहरूलाई यो सङ्कल्प प्रस्ताव मूलत नेकपा एमाले र माओवादीका साथीहरूलाई यो सङ्कल्प प्रस्ताव संसदबाट फिर्ता लिइदिनु म विनम्र अनुरोध गर्दछु। र मुख्यमन्त्रीजीलाई म एउटा अनुरोध गर्दछु, मार्ग प्रशस्तका निम्ति यो एक नम्बर प्रदेशको सरकार सर्वदलीय सरकार बनाउनको लागि मार्ग प्रशस्त गरिदिनुहोस्। मुख्यमन्त्रीकै नेतृत्वमा को को साथीहरू मन्त्री खानु हुटुटी हुनुहुन्छ आउनुहोस्, काङ्ग्रेसको मन्त्री हटेर तपाईँहरूलाई हामी मन्त्री बनाउन आतुर छौँ, हुटुटी छौँ। र एक नम्बर प्रदेशलाई हामीले कहिलेसम्म यस्तो ढङ्गले लगिरहने? तपाईँहरूलाई म भनौँ, आज समस्याका चाङहरू अदालतमा मुद्दाका मुद्दा छन्, तपाईँहरूलाई थाहा छ। हामीले अदालतको न्यायाधीशहरू एउटा गोजीबाट झिक्दै अर्को गोजीबाट राख्दै बनाइरहेका छौँ। त्यसैले मुलुकका प्रति सधैँ राजनीतिक प्रति आम युवाहरूको तपाईँलाई त्यो वितृष्णा जागेको छ, यहाँहरूलाई थाहा छ नि कमरेडहरू, आज रस्सामा गएर किन नेपाली युवाहरू मरिरहेका छन् यहाँहरूलाई थाहा छ नि।
इजरायलमा गएर किन विद्यार्थीहरू मारिएका छन् हमासको आक्रमणमा? के तपाईँहरू हमासै बन्ने? के तपाईँहरू रसिया नै बन्ने? त्यसैले तपाईँहरूलाई म के विनम्रता अनुरोध गर्दछु भने चाइनामा पानी पर्दाखेरि भोजपुरको पोखरीमा मुख्यमन्त्रीजी, पूर्व मुख्यमन्त्रीज्यू छाता नओढ्नुहोला। चाइनाको पानीले पोखरीमा पानी पर्दैन। तपाईँहरूलाई यो पनि निवेदन गर्न चाहन्छु। र सबै मान्यजीहरूलाई म 2081 सालको शुभकामना दिँदै सबैको हृदयमा सद्बुद्धि पलाओस्, सत्ताको भर्याङ सधैँ नचढ्नुहोला। हामीले यो एक नम्बर प्रदेशलाई समृद्धि बनाउनु छ, सातवटा प्रदेशमा हामीले बलियो बनाउनु छ। हामी भाग्यमानी पनि रहेछौँ, सबै संविधानका धाराहरू हामीले प्रयोग गरेका छौँ। यो एक नम्बर प्रदेशले प्रदेशको नामाकरण पनि विवादमा छ। यो विषयमा पनि सबै मूलत नेकपा एमालेका मान्यज्यूहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने समृद्धिका निम्ति यो एक नम्बर प्रदेशमा हामीले काहीँ न काहीँ जनताले मागेका कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने म अनुरोध गर्दै यहाँहरूमा 81 सालले फेरि पनि भने मैले सद्बुद्धि पलाओस्, शुभकामना, अभिवादन, जय नेपाल।